नेपाल रेल्वे कम्पनी लिमिटेड आर्थिक रूपमा गम्भीर घाटामा पुगेको छ। पछिल्लो 5 वर्षमा 19 करोड आम्दानी हुँदा 67 करोड भन्दा बढी खर्च भएको छ, जसले करिब 48 करोड घाटा देखाउँछ। पछिल्लो आर्थिक वर्षमै 8.5 करोड आम्दानी गर्दा 26 करोड खर्च भएको छ। मासिक रूपमा पनि 75 लाख कमाई हुँदा खर्च 1.29 करोड पुग्ने गरेको छ। आम्दानीले खर्च धान्न नसकेपछि कम्पनी सरकारको जमानीमा ऋण लिएर चलिरहेको छ र कुल ऋण 79 करोड नाघिसकेको छ। यद्यपि जयनगर, जनकपुरधाम, बिजलपुरा रुटमा चल्ने रेल सेवा यात्रुका लागि भने प्रभावकारी मानिएको छ, जहाँ दैनिक 3 पटक सेवा सञ्चालन हुँदै आएको छ। आधुनिक प्रविधिले अब पेन्सन लाइनको झन्झट अन्त्य गर्ने भएको छ र यसको नेतृत्व गरेका छन् अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले। अर्थमन्त्री वाग्लेले पछिल्लो एक सातामा सरकारी सेवालाई प्रविधि मैत्री बनाउने दिशामा महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छन्। यसै क्रममा उनले ई पेन्सन, इलेक्ट्रोनिक पेन्सन प्रणालीको शुभारम्भ गरेका छन्, जसले करिब 3.5 लाख निवृत्त भरण भोगीलाई ठूलो राहत दिनेछ। अब पेन्सन नवीकरणका लागि घन्टौं लाइन बस्न वा ब्याङ्क धाउनु पर्ने बाध्यता अन्त्य भएको छ। सेवाग्राहीहरूले घरमै बसेर डिजिटल माध्यमबाट प्रमाणीकरण गर्न सक्नेछन्, जसले विशेष गरी वृद्ध र अशक्त नागरिकलाई सहज बनाउनेछ। यो प्रणालीले सेवाग्राही मात्र होइन, राज्यलाई पनि फाइदा पुर्याउनेछ। ब्याङ्कहरूलाई तिर्दै आएको करिब 15 करोड रुपैयाँ वार्षिक कमिसन खर्च बचत हुनेछ। साथै वाग्लेले सार्वजनिक खर्च नियन्त्रण, राजस्व चुहावट रोकथाम र वैदेशिक सहायता प्रभावकारी बनाउने दिशामा पनि सक्रिय पहल अघि बढाएका छन्।